नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अंग्रेजीमा कसरी क्वेसन गर्ने र अंग्रेजीमा कसरी आन्सर दिने भन्ने कुराहरू आजको क्लासमा हामी सिक्नेछौँ, जुन क्लास 26 रहेको छ। योभन्दा अगाडि मैले क्लास 1 देखि क्लास 25 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ अंग्रेजीमा प्रश्न गर्न सक्नुहुनेछ र अंग्रेजीमा जवाफ दिन सक्नुहुनेछ। आजको क्लास 26 मा पनि हामी त्यस्ता क्वेसन आन्सरहरू सिक्नेछौँ जुन हामी जो कसैसँग पनि कुराकानी गर्दाखेरि बोलिने क्वेसन र आन्सरहरू आजको क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. तपाईँ कहाँ किनमेल गर्न जानुहुन्छ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा। अब कसरी सोध्ने त भन्दाखेरि where do you go shopping? Where do you go shopping? तपाईँ कहाँ किनमेल गर्न जानुहुन्छ? म बजारमा किनमेल गर्न जान्छु भनेर जवाफ दिनु पर्यो भने I go shopping in the market. I go shopping in the market भनेर आन्सर दिन सकिन्छ। के तपाईलाई किनमेल मनपर्छ भनेर सोध्नु पर्यो। के तपाईलाई किनमेल मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you like shopping? Do you like shopping? के तपाईलाई किनमेल मनपर्छ? हो, मलाई किनमेल मनपर्छ भनेर आन्सर दिनु पर्यो भने yes, I like shopping. Yes, I like shopping भनेर आन्सर दिन सकिन्छ। तपाईँ बजारबाट के किन्नुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ बजारबाट के किन्नुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what do you buy from the market? What do you buy from the market? तपाईँ बजारबाट के किन्नुहुन्छ? म तरकारी र फलफुल किन्छु भनेर आन्सर दिनु पर्यो भने I buy vegetables and fruits. I buy vegetables and fruits भनेर आन्सर दिन सकिन्छ। के तपाईँ एक्लै किनमेल गर्न जानुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you go shopping alone? Do you go shopping alone? के तपाईँ एक्लै किनमेल गर्न जानुहुन्छ? होइन, म आमासँग जान्छु भनेर भन्नु पर्यो भने no, I go with my mother. No, I go with my mother भनेर आन्सर दिन सकिन्छ। तपाईँ कति पटक किनमेल गर्न जानुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि how often do you go shopping? How often do you go shopping? म हप्तामा एक पटक किनमेल गर्न जान्छु भनेर आन्सर दिनु पर्यो भने I go shopping once a week. I go shopping once a week. म हप्तामा एक पटक किनमेल गर्न जान्छु भनेर आन्सर दिन सकिन्छ। के तपाईँ कपडा बजारबाट किन्नुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you buy clothes from the market? Do you buy clothes from the market? के तपाईँ कपडा बजारबाट किन्नुहुन्छ? हो, म बजारबाट कपडा किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy clothes from the market. Yes, I buy clothes from the market भनेर आन्सर दिन सकिन्छ। के तपाईलाई मोलतोल मनपर्छ? के तपाईलाई मोलतोल गर्न मनपर्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you like bargaining? Do you like bargaining? के तपाईलाई मोलतोल गर्न मनपर्छ? हो, मलाई मोलतोल गर्न मनपर्छ भनेर आन्सर दिनु पर्यो भने yes, I like bargaining. Yes, I like bargaining भनेर आन्सर दिन सकिन्छ। के तपाईँ किनमेलको झोला प्रयोग गर्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ किनमेलको झोला प्रयोग गर्नुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you use a shopping bag? Do you use a shopping bag? के तपाईँ किनमेलको झोला प्रयोग गर्नुहुन्छ? हो, म किनमेलको झोला प्रयोग गर्छु भनेर आन्सर दिनु पर्यो भने yes, I use a shopping bag.
Yes, I use a shopping bag भनेर आन्सर दिन सकिन्छ। के तपाईँ नगदमा तिर्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ नगदमा तिर्नुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you pay with cash? Do you pay with cash? के तपाईँ नगदमा तिर्नुहुन्छ? हो, म नगदमा तिर्छु, नगद तिर्छु भनेर आन्सर दिनु पर्यो भने yes, I pay with cash. Yes, I pay with cash भनेर आन्सर दिन सकिन्छ। के तपाईँ मोबाइलबाट तिर्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ मोबाइलबाट तिर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you pay with mobile? Do you pay with mobile? के तपाईँ मोबाइलबाट तिर्नुहुन्छ? हो, कहिलेकाहीँ म मोबाइलबाट तिर्छु भनेर आन्सर दिनु पर्यो भने yes, sometimes I pay with mobile. Yes, sometimes I pay with mobile भनेर आन्सर दिन सकिन्छ। तपाईँलाई मनपर्ने पसल कुन हो भनेर सोध्नु पर्यो। What is your favourite shop? What is your favourite shop? तपाईँलाई मनपर्ने पसल कुन हो? मलाई मनपर्ने पसल किताब पसल हो भनेर आन्सर दिनु पर्यो भने my favourite shop is a book store. My favourite shop is a book store भनेर आन्सर दिन सकिन्छ। के तपाईँ खेलौना किन्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ खेलौना किन्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you buy to toys? Do you buy toys? के तपाईँ खेलौना किन्नुहुन्छ? हो, म खेलौना किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy toys भनेर आन्सर दिन सकिन्छ। Yes, I buy toys. के तपाईँ जुत्ता बजारबाट किन्नुहुन्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त भन्दाखेरि do you buy shoes from the market? Do you buy shoes from the market? के तपाईँ जुत्ता बजारबाट किन्नुहुन्छ? हो, म बजारबाट जुत्ता किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy shoes from the market. Yes, I buy shoes from the market भनेर आन्सर दिन सकिन्छ। के तपाईँ दुध बजारबाट किन्नुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you buy milk from the market? Do you buy milk from the market? के तपाईँ दुध बजारबाट किन्नुहुन्छ? हो, म बजारबाट दुध किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy milk from the market. Yes, I buy milk from the market भनेर आन्सर दिन सकिन्छ। के तपाईँ पसलबाट चामल किन्नुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you buy rice? Do you buy rice from the shop? Do you buy rice from the shop? के तपाईँ पसलबाट चामल किन्नुहुन्छ? हो, म पसलबाट चामल किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy rice from the shop. Yes, I buy rice from the shop भनेर आन्सर दिन सकिन्छ। के तपाईँ परिवारसँग किनमेल गर्न जानुहुन्छ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा। अब कसरी सोध्ने त भन्दाखेरि do you go shopping with your family? Do you go shopping with your family? के तपाईँ परिवारसँग किनमेल गर्न जानुहुन्छ? हो, म परिवारसँग जान्छु भनेर आन्सर दिनु पर्यो भने yes, I go with my family. Yes, I go with my family भनेर आन्सर दिन सकिन्छ। के तपाईँ सुपर मार्केट जानुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you go to the supermarket? Do you go to the supermarket? के तपाईँ सुपर मार्केट जानुहुन्छ? हो, कहिलेकाहीँ म सुपर मार्केट जान्छु भनेर आन्सर दिनु पर्यो भने yes, sometimes I go to the supermarket. Yes, sometimes I go to the supermarket भनेर आन्सर दिन सकिन्छ। के तपाईँ मासु बजारबाट किन्नुहुन्छ? के तपाईँ मासु बजारबाट किन्नुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you buy meat from the market? Do you buy meat from the market? के तपाईँ मासु बजारबाट किन्नुहुन्छ? हो, म बजारबाट मासु किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy meat from the market. Yes, I buy meat from the market भनेर आन्सर दिन सकिन्छ। के तपाईँलाई किताब किन्न मनपर्छ?
के तपाईलाई किताब किन्न मनपर्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you like to buy books? Do you like to buy books? के तपाईलाई किताब किन्न मनपर्छ? हो, मलाई किताब किन्न मनपर्छ भनेर आन्सर दिनु पर्यो भने yes, I like to buy books. Yes, I like to buy books भनेर आन्सर दिन सकिन्छ। के तपाईँ किनमेलको सूची बनाउनु भयो? के तपाईँले किनमेलको सूची बनाउनु भयो भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you take a shopping list? Do you take a shopping list? हो, म किनमेलको सूची बनाउँछु भनेर भन्नु पर्यो भने yes, I take a shopping list. Yes, I take a shopping list. के तपाईँ चिसो पेय पदार्थ किन्नुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you buy cold drinks? Do you buy cold drinks? हो, म चिसो पेय पदार्थ किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy cold drinks. Yes, I buy cold drinks भनेर आन्सर दिन सकिन्छ। के तपाईँ पसलबाट बिस्कुट किन्नुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you buy biscuits from the shop? Do you buy biscuits from the shop? के तपाईँ पसलबाट बिस्कुट किन्नुहुन्छ? हो, म बिस्कुट किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy biscuits. Yes, I buy biscuits भनेर आन्सर दिन सकिन्छ। के तपाईँ बजारबाट नुन किन्नुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you buy salt from the market? Do you buy salt from the market? के तपाईँ बजारबाट नुन किन्नुहुन्छ? हो, म नुन किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy salt. Yes, I buy salt भनेर आन्सर दिन सकिन्छ। के तपाईँ बजारबाट चिनी किन्नुहुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि do you buy sugar from the market? Do you buy sugar from the market? के तपाईँ बजारबाट चिनी किन्नुहुन्छ? हो, म चिनी किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy sugar. Yes, I buy sugar भनेर आन्सर दिन सकिन्छ। के तपाईँ साथीहरूसँग किनमेल गर्न मन पराउनुहुन्छ? के तपाईँ साथीहरूसँग किनमेल गर्न मन पराउनुहुन्छ? Do you like shopping with friends? Do you like shopping with friends? हो, मलाई साथीहरूसँग किनमेल गर्न मनपर्छ भनेर आन्सर दिनु पर्यो भने yes, I like shopping with friends. Yes, I like shopping with friends भनेर आन्सर दिन सकिन्छ। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.